आदरणीय दर्शक नमस्कार। नेपालको सहकारी अभियान प्रवर्धनका लागि एउटा छुट्टै प्रयास कार्यक्रम साझा सहकारी मञ्चमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासङ्घको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुका 8 बजेदेखि प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण हुने गर्दछ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमको रेडियो श्रृङ्खला आँगन एफएम 89.6 मेगाहर्जमा दोस्रो र चौथो आइतबार साँझ 7:05 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने गर्दछ। सोही कार्यक्रम सोमबार बिहान 8:05 बजे पुनः प्रसारण हुने गर्दछ। प्रिय दर्शक, डिभिजन सहकारी कार्यालयको खारेजीपछि जिल्लामा सञ्चालन हुँदै आएका कतिपय प्रारम्भिक सहकारी संस्थाका सञ्चालकहरूले सहकारी ऐन, नीति र विधिहरूको उल्लङ्घन गरिरहे पनि नियामक निकाय संवेदनशील बन्न सकेको पाइँदैन। कर्मचारी अभाव देखाउँदै एकातिर पालिकाहरूमा सहकारी डेस्कको स्थापना नगरेर स्थानीय तहहरूले अकर्मण्यता प्रस्तुत गरिरहेका छन् भने अर्कोतर्फ दुईभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र रहेका प्रारम्भिक सहकारी संस्थाका सञ्चालकहरूले पनि प्रदेश सरकार मातहत रहेको ठान्दै स्थानीय तहको निर्देशनलाई बेवास्ता गर्ने क्रम बढ्दै गएको छ। कुनै दुई स्थानीय तहमा कार्यक्षेत्र रहेका सहकारीले सम्बन्धित पालिकाहरूमा पनि सूचीकृत हुनुपर्ने प्रावधानलाई बेवास्ता गर्दै प्रदेश सरकारको मात्र निर्देशन मान्ने भनी पन्सिने क्रम बढेको पाइएको हो। यस्तो कर्मले सहकारीमा बेथिति मौलाउने निश्चित जस्तै देखिन्छ। यसैले ऐनको पूर्ण कार्यान्वयन हुने गरी सरकारले छिट्टै सहकारी नियमावली पारित गरी कार्यान्वयन गर्नु आवश्यक भइसकेको छ। दर्शकवृन्द, सहकारी अभियानको वर्तमान तितो अनुभूतिपछि अब लागौँ आज प्रसारण गरिने कार्यक्रमका झलकहरूतर्फ। आजको अङ्कमा नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेडको तेस्रो एकाइ परिषद बैठक सम्बन्धी तपाईले विस्तृत रिपोर्ट हेर्न पाउनुहुनेछ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाको 8औं स्थापना दिवस सम्बन्धी अर्को विस्तृत रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गरिनेछ। सहकारी सङ्घ संस्थाका विविध रचनात्मक कार्यक्रमहरू पनि हेर्न पाउनुहुनेछ। मध्यान्तरपछि झापा जिल्ला सहकारी सङ्घ लिमिटेडको 22औं वार्षिक साधारण सभा सम्बन्धी विस्तृत रिपोर्ट, झापाको सहकारी अभियानलाई अबको 10 वर्ष पछाडि कस्तो बनाउने भन्ने सम्बन्धमा जिल्ला सहकारी सङ्घका केही सञ्चालक सदस्यहरूसँग लिएको सहकारी आवाज प्रस्तुत गरिनेछ। दर्शकवृन्द, आजको प्रस्तुति सुरु गरौँ नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेडको तेस्रो एकाइ परिषद बैठक सम्बन्धी विस्तृत रिपोर्टबाट।
सहकारी अभियानमा अनेकन रचनात्मक अभ्यास गर्दै सदस्यहरूलाई सक्रिय बनाउन सफल नेपाल बहुद्देशीय सहकारी संस्था एनएमसी झापाले माघ 19 गते एकाइ परिषदको तेस्रो बैठक सम्पन्न गरेको छ। संघीय सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको प्रमुख आतिथ्यमा संस्थाले सुरु गर्न लागेको नमुना कृषि परियोजना स्थलमा परिषद बैठक सम्पन्न गरिएको हो। परिषद बैठक सञ्चालनपछि मन्त्री अर्यालले बचत तथा ऋणको कारोबार सहित डेरी उद्योग र नमुना कृषि परियोजना तथा को-अप सबको अवधारणा अघि सारेर एनएमसीले साँच्चीकै बहुआयामिक काम गरिरहेकोमा प्रशंसा गर्नुभयो। नेपालको समृद्धि कृषिबाटै सम्भव छ भन्नुहुँदै सहकारी मन्त्री अर्यालले कृषि पेसाबाट मान्छे उँभो लाग्न सक्दैन भन्ने मान्यता त्याग्न आग्रह गर्नुभयो। एनएमसीले जे गरिरहेको छ त्यो सहकारी अभियानको लागि ठिक छ। सहकारी मैत्री ऐन तथा नियमावलीहरू बनाएर भए पनि रचनात्मक काम गर्ने सहकारीहरूको प्रवर्धन गर्ने मन्त्री अर्यालले प्रश्न पार्नुभयो।
तपाईहरुले जे सुरुवात गर्नुभएको छ बिस्तारै बिस्तारै अब यही सुरुवात सबै सहकारीहरूलाई गराउन पर्छ।
यो काम गर्नको निम्ति कानुनी रूपमा जटिलता केही छ, व्यावहारिक रूपमा जटिलता केही छ, हामीले पटक पटक भनेका छौँ। म आइसकेपछि सहकारी मैत्री कानुन निर्माण गरेर हामी छाड्छौँ भनेका छौँ। तपाईँ सहकारीमा लागेकाहरूलाई कहीँनिर खुट्टा बाँध्ने, कहीँनिर हात छेक्ने कानुन कानुन हुन सक्दैन। त्यस्तो छ भने हामी परिवर्तन गर्छौँ, सहकारीको अगुवाहरूलाई हामीले भनिरहेकै छौँ। त्यसैले हामी डटेका छौँ। अलिअलि गुनासो आयो, सहकारीहरूले गाउँमा धेरै ब्याज लिए, धेरै ब्याज लिए भने त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ हामीले छलफल। हामीले कर कम तिर्न पर्यो नि भन्नुभयो सहकारीवालाहरूले। ल ठिक छ, त्यसो भए तपाईँहरूको यो माग पुरा गर्ने भनेर अहिले हामीले नेपाल ऐन संशोधनमा सहकारीहरूले कम राजस्व तिर्ने गरी अगाडि बढाएको छौँ, कानुन संशोधन गर्ने गरी। अब अरू कुरा के छ भन्नुहोस्, हामी गर्छौँ। नियमावली सहकारी मैत्री बनाउँदैछौँ। कानुनले हामीलाई अप्ठ्यारो बनायो, ऐन साँच्चै सहकारी मैत्री ऐन भएन, साथीहरूले राख्नुभयो। त्यसपछि त्यसलाई सुधार्दै नियमावली सहकारी मैत्री नियमावली बनाउने गरी हामी अगाडि बढाएका छौँ। त्यसैले तपाईहरूलाई माया मार्ने गरी नै राज्य अगाडि बढेको छ। हामीले मजाले बुझेका छौँ, यो मुलुकको विकासको निम्ति तीन खम्बे अर्थनीति हामीले ल्याएको होइन, संविधानमा त्यो कुरा हामीले उल्लेख गरेका होइन। अनि अहिले तपाईँहरूलाई हेला गर्न मिल्छ, सहकारीहरूलाई हेला गर्न मिल्छ, प्राइभेटहरूलाई हेला गर्न मिल्छ? मिल्दैन। सरकारी, निजी, सहकारी तिनैवटालाई बराबरी राज्यले बराबरी हिसाबले अगाडि बढाउन पर्छ, हेर्न पर्छ भन्ने मान्यताकै साथ हामी अगाडि बढेका छौँ।
संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले परिषद बैठकको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै इकाइले चालु वर्षमा गरिरहेका र गर्नुपर्ने भूमिकाबारे अवगत गराउनुभयो। असल संस्कार र समृद्धिका लागि एनएमसी भन्ने नाराका साथ रजत महोत्सव मनाइरहेको संस्थाले परिषद बैठक मार्फत थप व्यावसायिक योजनाहरूसहित इकाइलाई मजबुत र सक्रिय बनाउने अध्यक्ष उप्रेतीले घोषणा गर्नुभयो।
न्याय, समानता, पारदर्शिता, आर्थिक अनुशासन, वित्तीय ज्ञान, अरूलाई सहयोग, स्वस्थ जीवनशैली, सामाजिक पहुँचमा विस्तार, सरसफाई, वातावरणको संरक्षण, समुदायप्रतिको चासो, ज्येष्ठ नागरिकलाई सम्मान र हेरचाह आदि जस्ता विषय असल संस्कारसँग सम्बन्धित रहेका छन्। रजत वर्षमा एनएमसी। हामी रजत वर्ष मनाइरहेका छौँ। रजत वर्षको उपलक्ष्यमा निर्धारण गरिएका 25 बुँदामा समेटिएका कार्यक्रम धमाधम सम्पन्न भइरहेका छन्। समुदाय र सदस्य केन्द्रित कार्यक्रमहरूमा इकाइको सक्रियता, सामाजिक योगदानमा मेरो 1 रुपियाँ, सरसफाई तथा वातावरण कार्यक्रम, सुत्केरी तथा नवजात शिशु भेटघाट, सदस्य घर परिवारमा भएको मृत्युमा समवेदना र राहत रकम उपलब्ध गराउने, विद्यालयमा विद्यार्थीका माझमा विद्यार्थी बचत कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यक्रममा भएको एकाइको भूमिका प्रभावकारी बन्दै गएको छ। त्यसैगरी ज्येष्ठ नागरिक सरोकार समिति, महिला समिति, युवा सरोकार समिति, अतिरिक्त क्रियाकलाप समिति, रेमिट सरोकार समिति, स्वास्थ्य समिति, खेलकुद समितिका क्रियाकलाप कार्यक्रमलाई थप प्रभावकारी बनाउन एकाइले खेलेको भूमिका प्रशंसनीय छ।
सो समारोहमा जिल्ला सहकारी संघ झापाका अध्यक्ष गणेश ढकाल, प्रदेशसभाका सदस्यहरू श्री प्रसाद मैनाली र गोपाल चन्द्र बुढाथोकीले सहकारीले नेपाली अर्थतन्त्रको एउटा खम्बाको स्वरूप धारणा गरेको चर्चा गर्नुभयो। सञ्चालक समितिका सदस्य ठाकुर प्रसाद शिवाकोटीले सञ्चालन गर्नुभएको कार्यक्रममा कला क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै परिवर्तन थिएटरका अध्यक्ष कविता नेपाललाई सम्मान गरिएको थियो। यस्तै संस्थाको काकरभिटा इकाइ नम्बर 8 का सदस्य धनबहादुर गिरीको असामयिक निधनप्रति शोक व्यक्त गर्दै उहाँका धर्मपत्नी देवका गिरीलाई राहत रकम प्रदान गरिएको थियो। परिषद बैठकको उद्घाटन समारोहका बीच हालै सम्पन्न अन्तर कार्यालय इकाइ हाजिरी जवाब प्रतियोगितामा विजयी टिमहरूलाई नगद पुरस्कार र प्रमाणपत्र पनि प्रदान गरिएको थियो। सो समारोहमा आमन्त्रित तथा सहभागीहरूलाई सञ्चालक सदस्य केशव प्रसाद पोखरेलले शाब्दिक स्वागत गर्नुभएको थियो। यस्तै संस्थाका वरिष्ठ प्रबन्धक सूर्य प्रसाद मैनालीले गोलधाप कार्यालय अन्तर्गतको इकाइ नम्बर 1लाई वर्ष उत्कृष्ट इकाइ घोषणा गर्नुभयो।
वर्ष उत्कृष्ट इकाइको रूपमा गोलधाप कार्यालयको उत्कृष्ट कार्यालयको रूपमा सिफारिस भएको इकाइ नम्बर 1 रहेको कुरा यहाँहरूमाझ घोषणा गर्न चाहन्छु।
परिषद बैठकको उद्घाटन समारोहमा मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्य, भद्रपुर नगरपालिकाका प्रमुख जीवन कुमार श्रेष्ठ, जिल्ला समन्वय समिति झापाका प्रमुख सोमनाथ पोर्तेलले स्थानीय तह र सहकारी संस्थाहरूबीचको अन्तर सम्बन्धका बारेमा आआफ्ना धारणा राख्नु भएको थियो।
नेपाल बहुद्देश्य सहकारी सङ्घ लिमिटेडको तेस्रो एकाइ परिषद बैठक सम्बन्धी विस्तृत रिपोर्टपछि अब पालो भएको छ सिमरिक साकोसको 8औं स्थापना दिवस तथा वार्षिक उत्सव समारोह सम्बन्धी अर्को रिपोर्ट प्रसारणको।
बिर्तामोड स्थित सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 8औं स्थापना दिवस तथा वार्षिक उत्सव समारोह माघ 24 गते भव्यतापूर्वक सम्पन्न गरेको छ। रक्तदान कार्यक्रमसहित सम्मान र पुरस्कार वितरण गरेर संस्थाले आफ्नो वार्षिक उत्सव मनाएको हो। एउटै कार्यक्रममा सबैभन्दा धेरै 195 जना रक्तदाताले रक्तदान गरेको झापाली इतिहास पनि सिमरिक साकोसले बनाएको छ। प्रदेश सभाका सदस्य एकराज कार्कीको प्रमुख आतिथ्यमा आयोजित वार्षिक उत्सव समारोहमा राष्ट्रिय सहकारी बैंकको सञ्चालक पदमा सर्वसम्मत निर्वाचित हुनुभएका महेन्द्र कुमार गिरी र लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेतीलाई बधाई ज्ञापनसहित सम्मान गरिएको थियो। यसैगरी झापा जिल्लाको ट्राफिक व्यवस्थापनमा सकारात्मक परिवर्तन गरेको ठहर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजेश राईलाई नगद 7,100 रुपैयाँसहित कदर पत्र प्रदान गरिएको थियो। वार्षिक उत्सव समारोहमा पूर्वाञ्चल दैनिकका उपसम्पादक तुलसी प्रसाद निरौलालाई 7,100 रुपैयाँसहित प्रशंसा पत्र प्रदान गरिएको छ। संस्था अन्तर्गत मुख्य कार्यालयका सहायक अधिकृत यामबहादुर विष्ट र धुलाबारी सेवा केन्द्रका बजार प्रतिनिधि विमला नेउपानेलाई प्रशंसा पत्रसहित नगद 5,100 रुपैयाँ प्रदान गरियो। यसरी नै सहकारी विभागतर्फ आर्थिक वर्ष 2074-75 उत्कृष्ट सेवा प्रवाह गर्ने सुरुङ्गा सेवा केन्द्र र लघुवित्ततर्फ धुलाबारी सेवा केन्द्रलाई नगद 7,100 रुपैयाँसहित कदर पत्र प्रदान गरिएको छ। संस्थाका सचिव सुभाष भट्टराईले सञ्चालन गर्नुभएको वार्षिक उत्सव समारोहमा अध्यक्ष कमल बहादुर बस्नेतले संस्थाको 8 वर्ष सञ्चालन अवधिमा गरेको वित्तीय एवं सामाजिक क्रियाकलापबारे अवगत गराउनु भएको थियो।
सेयर पुँजी 20,50,000बाट बढेर 8 करोड सेयर पुँजी पुगेको अवगत गराउन चाहन्छु। निक्षेप रकम 42 करोड 43 लाख र कर्जा लगानी 61 करोड जुन 7,300 सेयर सदस्यहरूमा रहेको जानकारी गराउन चाहन्छु। नाफा 1 करोड 40 लाख हिजोको दिनसम्म त पौष मसान्तसम्मको 1 करोड 40 लाख नाफा रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। कार्यक्षेत्र झापा जिल्लाभरि रहेको छ। सेवा केन्द्र कार्यालयहरू 14वटा सेवा केन्द्र विस्तार भइसकेका छन् भने कर्मचारी 123 जना कर्मचारीहरू अहिले सञ्चालन रहेको पनि जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, सदस्यहरूलाई संस्थाले प्रवाह गरिने कर्जा सदस्यहरूको सिप, व्यवसाय र क्षमताको आधारमा संस्थाले मुख्य 10 प्रकारका कर्जा प्रवाह गर्ने व्यवस्था गरेको छ भने सदस्यहरूलाई बिचमा पर्ने समस्या र विभिन्न आवश्यकतालाई परिपूर्ति गर्नको लागि मुख्य कर्जामा थप 4वटा कर्जा प्रवाह गर्ने पनि जानकारी यहाँलाई गराउन चाहन्छु।
अध्यक्ष बस्नेतले आफ्नो संस्थाले वित्तीय कारोबारसँगै सामाजिक क्रियाकलापमा पनि अब्बल सेवा प्रदान गरेको दावी गर्नुहुँदै जन्मदेखि मृत्युसम्मका अनेकन पाटाहरूमा सिमरिक साको सदस्यको साथमा रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि सांसद कार्कीले हिजो साहुलाई खुसी नपारेसम्म गाउँका सोझा सिधा मानिसले ऋण नपाउने अवस्था रहेको स्मरण गर्दै आज सहकारीको माध्यमबाट त्यो सबको अन्त्य भएकोमा खुसी व्यक्त गर्दै भन्नुभयो।
त्यसैले आज यो बीचको समयमा हिजो हामी कति गाउँघरमा खाँचो गाह्रो पर्दा, औषधि उपचार गर्नु पर्दा, छोराछोरी पढाउनु पर्दा अथवा सानसानो व्यवहार गर्नु पर्दा साहुलाई खुसी पारेर मात्रै पाइन्थ्यो पैसा, कति दिन धाउनु पर्थ्यो। आज त्यो कुराको अन्त्य सहकारीले गरेको छ।
सो समारोहमा सहकारी कर्मी एवं अभियन्ताहरू, राष्ट्रिय सहकारी बैंकका लेखा सुपरिवेक्षण समितिका संयोजक उप्रेती, सञ्चालक गिरी, बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल र जिल्ला बचत संघका सहसचिव उपेन्द्र ओलीले आआफ्ना धारणा राख्नु भएको थियो। समारोहमा संस्थाको सदस्य बीमा सुविधा तथा सामाजिक सेवा कार्य अन्तर्गत मृत्यु राहत, कर्जा मिनाहा, उपचार सेवा सुविधा बापत दर्जनौं लाभग्राहीलाई नगद प्रदान गरिएको थियो। कार्यक्रममा बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष कुलप्रसाद सङ्ग्रौला, नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकाल, नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई, समाजसेवी राजकुमार पोखरेल र पत्रकार केशव भट्टराईले पनि सिमरेक साकोस र यसले समाज रूपान्तरणमा खेलेको भूमिकाबारे आआफ्ना भनाइ राख्नु भएको थियो।
झापामा रक्तदान कार्यक्रम आयोजनाको इतिहासमा हालसम्मकै सबैभन्दा धेरै 196 जनाले रक्तदान गरेको प्रसङ्गपछि अब लागौँ विभिन्न सहकारी सङ्घ संस्थाहरूले आयोजना गरेका रचनात्मक कार्यक्रमहरू समेटिएको सहकारी समाचारको प्रस्तुतितर्फ।
नेपाल बहुद्देश्य सहकारी संस्था अन्तर्गतको महिला समितिले क्रिस्टलका गहना बनाउने तालिम माघ 23 गतेदेखि 7 गतेसम्म सञ्चालन गरेको छ। बिर्तामोड कार्यालयको सभा हलमा भएको तालिमको सहजीकरण देवी माया पोखरेलले गर्नुभएको थियो। तालिममा 30 जना महिलाहरू सहभागी हुनुहुन्थ्यो। महिला समितिका संयोजक भगवती घिमिरे मैनालीको अध्यक्षतामा आयोजित तालिम उद्घाटन कार्यक्रममा आमन्त्रित एवं सहभागीहरूलाई स्वागत गर्दै सदस्य हेमा सिटौलाले तालिमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। महिला समितिका सदस्य सचिव तेजकुमारी घिमिरेले सञ्चालन गर्नुभएको तालिम उद्घाटन कार्यक्रममा संस्थाका अध्यक्ष रामचन्द्र उप्रेती र बिर्तामोड कार्यालयगत समितिका संयोजक हरिप्रसाद आचार्यले तालिम सम्बन्धी आआफ्ना धारणा राख्नु भएको थियो। झापाको कन्काई नगरपालिका 3 सुरुङ्गामा सञ्चालित पृथ्वी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो छैटौं स्थापना दिवस यो वर्ष झापा कारागारमा मनाएको छ। कारागारमा बन्दी जीवन बिताइरहेका महिलाहरूका लागि सिलाइ मेसिन तथा स्टेसनरी सामग्रीहरू प्रदान गरेर पृथ्वी साकोसले स्थापना दिवस मनाएको हो। झापा कारागारको प्राङ्गणमा आयोजित संक्षिप्त कार्यक्रमका बीच संस्थाका अध्यक्ष कुमारमणि पोखरेल, सचिव शिवकुमार कडेल, व्यवस्थापक मुक्ता कार्की लगायतले कारागार प्रशासन मार्फत कैदी बन्दीहरूलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको हो। कारागार प्रशासन प्रमुख राजु दाहालले सिलाइ मेसिन र स्टेसनरी सामग्रीहरू ग्रहण गर्दै सिपमूलक पेसा अँगालिरहेका कारागारका बन्दी महिलाहरूका लागि यस्ता हौसलापूर्ण कार्यले सकारात्मक सोचाइ बनाउन मद्दत मिल्ने बताउनुभयो। संस्थाले आफ्नो स्थापना दिवसको सन्दर्भमा 25,000 मूल्य बराबरको जापानिज मोटरेबल सिलाइ मेसिन र 5,000 बराबरका अन्य स्टेसनरी सामग्रीहरू प्रदान गरेको अध्यक्ष कुमारमणि पोखरेलले बताउनुभयो। झापा कारागारमा 95 जना महिला बन्दीहरू रहेकोमा अधिकांशले हाते ब्याग बनाएर आफ्नो सिप प्रस्तुत गरिरहेको बताइएको छ। झापाको दमकमा माघ 28 गते सोमबारदेखि कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 19औं सेवा केन्द्र सञ्चालन गरिएको छ। बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली साकुसले दमक नगरपालिका वार्ड नम्बर 6 स्थित थाना रोडमा सेवा केन्द्र सुरु गरेको हो। दमक उद्योग वाणिज्य संघका अध्यक्ष राजेन्द्र ढकाल, झापा जिल्ला सहकारी संघका उपाध्यक्ष गीता कुँवर र संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले संयुक्त रूपमा रिबन काटेर सेवा केन्द्र कार्यालयको उद्घाटन गर्नुभएको हो। विगत 6 वर्षदेखि लखनपुर स्थित सेवा केन्द्रबाट दमकका सदस्यहरूबीच कारोबार गरिरहेको कर्णाली साकोसले दमकमै कार्यालय स्थापना गरेर सेवा प्रवाह थालेको सेवा केन्द्रका प्रमुख सुजन भण्डारीले जानकारी दिनुभयो। सेवा केन्द्र उद्घाटन कार्यक्रममा दमक नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष Tek Bahadur Thapa, Nepal Red Cross Society उपशाखा दमकका सभापति प्रकाश बुढाथोकी, जिल्ला सहकारी संघका उपाध्यक्ष गीता कुँवर, मेची सहकारी व्यवस्थापक खुमप्रसाद वाक्ले, सहकारी कर्मी गोविन्द विक्रम गिरी लगायतले मन्तव्य राख्नु भएको थियो। सो अवसरमा संस्थाले 9 जना सदस्यहरूको उपचार सहयोग बापत कुल 73,000 रुपैयाँ उपचार सहयोग रकम प्रदान गरेको छ। पथरिया, मुटु, हर्निया, टाउको आदिको शल्यक्रिया गराएका बिरामीलाई न्यूनतम 4,000 देखि 10,000 रुपैयाँसम्म उपचार सहयोग रकम प्रदान गरिएको संस्थाका सचिव भूपाल बस्नेतले जानकारी दिनुभयो। संस्थाको कुल सेयर पुँजी 90 करोड रुपैयाँको हाराहारीमा रहेको तथा संस्थाले 1.75 अर्बको कारोबार गर्दै आएको अध्यक्ष टसबहादुर श्रेष्ठले अवगत गराउनुभयो। कार्यक्रममा आमन्त्रित पाहुना एवं संस्थाका सेयर सदस्यहरूलाई उपाध्यक्ष ईश्वरी प्रसाद खरेलले शाब्दिक स्वागत गर्नुभएको थियो।
दर्शकवृन्द, सहकारी समाचार र रिपोर्टहरू हेरिसकेपछि अब एकैछिन व्यावसायिक विश्रामको पालो। तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाई सामु आउने नै छौँ, हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित 87 डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। 87 डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बिर्तामोड 5, झापा। Phone number 023 540 587।
प्रिय दर्शक, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब आजका लागि तयार गरिएका बाँकी सामग्रीहरू प्रस्तुतितर्फ लागौँ। झापा जिल्ला सहकारी सङ्घ लिमिटेडको 22औं वार्षिक साधारण सभा यही माघ 26 गते जामुनखाडी सिमसार क्षेत्रमा सम्पन्न गरिएको छ। सो वार्षिक साधारण सभा सम्बन्धी तयार गरिएको एउटा विस्तृत रिपोर्ट अबको प्रस्तुतिमा।
झापा जिल्ला सहकारी संघ लिमिटेडको 22औं वार्षिक साधारण सभा माघ 26 गते सम्पन्न गरिएको छ। कन्काई नगरपालिकाको जामुनखाडी सिमसा क्षेत्रमा आयोजित साधारण सभाको उद्घाटन प्रतिनिधि सभाका सदस्य तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौला खरेलले गर्नुभएको हो। उद्घाटनपछि आफ्नो मन्तव्यमा सांसद निरौलाले नेपाल संविधानले सहकारी क्षेत्रलाई अर्थतन्त्रको एउटा गहकिलो खम्बा स्वीकार गरेकाले सरकार र निजी क्षेत्र समेतको सहकार्यमा राष्ट्रिय विकासमा लाग्नुपर्ने बताउनुभयो। जिल्ला सहकारी संघले निर्माण गर्न लागेको सहकारी सूचना तथा स्रोत केन्द्रको अवधारणाले आफूलाई पनि आकर्षण गरेको बताउँदै सांसद निरौलाले बहुविषयको तालिम दिने संस्था बनाउन र दक्ष जनशक्ति उत्पादन गर्नका लागि आफ्नो तर्फबाट पनि सहयोग रहने आश्वासन दिनुभयो। सहकारीले उत्पादनको क्षेत्रमा लाग्नुपर्ने कुरा केवल भाषणमा मात्र सीमित नराखी सबै सहकारीहरूले घरेलु र कुटीर उद्योग सञ्चालन गरेर आफ्ना सदस्यहरूलाई स्वरोजगार बनाउन सकिने सांसद निरौलाको सुझाव छ।
नेपाली हौँ, मसलेदार सब्जी खान्छौँ हामीले मसला हरेक सब्जीमा हामी खान्छौँ, तर त्यो मसलामा धुलो मिसिएको, गोबर मिसिएको भन्ने खालको कुराहरू हामी सुन्छौँ। हामीले शुद्ध खालका चाहिँ मसला हामीले उत्पादन गर्न सक्छौँ। त्यसको लागि हामीले कुटीर उद्योग, साना उद्योगहरू स्थापना गर्न हामी जान सक्छौँ। त्यसै गरी हामीलाई बेसार चाहिन्छ, त्यसै गरी हामीलाई अचार पनि चाहिन्छ। यी सबै कुराहरूलाई चाहिँ हामीले खानका लागि हामीले साना उद्योगहरू सञ्चालन गर्न हामी जान सक्छौँ। त्यसका लागि सहकारीले सहयोग प्रदान गर्न सक्छ। निजी क्षेत्रबाट पनि यसको सहयोग हुन सक्छ भने यसमा सरकारी क्षेत्रको पनि आवश्यकता पर्दा हामी साथ र सहयोग गर्न सक्नेछौँ भन्ने कुराहरू यहाँ राख्न चाहन्छु।
संघका सचिव युवराज ढकालले सञ्चालन गर्नुभएको साधारण सभा उद्घाटन समारोहमा अध्यक्ष गणेश ढकालले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सञ्चालक समितिको तर्फबाट तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष ढकालले संघमा 489वटा सहकारी संस्थाहरू सदस्य रहेका तथा 1,65,10,500 रुपैयाँ सेयर पुँजी रहेको बताउनुभयो। सँगसँग 74,87,000 रुपैयाँको कोष रहेको बताउनुहुँदै अध्यक्ष गणेश ढकालले 9,67,00,000 रुपैयाँ निक्षेप मौजात रहेको तथा गत आर्थिक वर्षमा 5,11,56,000 रुपैयाँ सदस्य संस्थामाझ लगानी गरेर तिनको वित्तीय आवश्यकता व्यवस्थापनमा सघाउ पुर्याएको अवगत गराउनुभयो।
सङ्घमा हालसम्म कारोबारबाट 74,87,605 रुपियाँ कोष पुगेको छ। नियमित प्रक्रियाबाट थप हुने कोषका अतिरिक्त प्राकृतिक विपत्तिमा तत्कालै सहयोग पुर्याउन एक सहकारी राहत कोषको स्थापना गरिएको छ। संस्थागत सहयोगबाट यस कोषको निर्माण गरिने हुनाले सहयोग पुर्याउने संस्थालाई धन्यवाद दिँदै कोष वृद्धिका लागि सबै सङ्घ संस्थासँग सहभागिताको अपेक्षा गर्दछु। गत वर्ष लिएको बचत योजना, अनिवार्य बचत, साधारण बचत र विशेष बचतबाट 9,67,04,273 रुपियाँ निक्षेप मौजात रहेकोमा यस वर्ष अनिवार्य बचतलाई प्राथमिकता साथ विस्तार गरिनेछ। सबै संस्थाहरूले यो कार्यक्रममा सहभागिता जनाएमा हामी सहकारीको तरलता व्यवस्थापन कामलाई अगाडि बढाउन अलिक सहज हुने हामीले अपेक्षा पनि गरेका छौँ।
298 सदस्य संस्थाबाट सहभागिता रहेको साधारण सभाको उद्घाटन समारोहमा राष्ट्रिय सहकारी बैंकका नवनिर्वाचित अध्यक्ष केबी उप्रेती, लेखा सुपरिवेक्षण समितिका संयोजक लक्ष्मी प्रसाद उप्रेती र सञ्चालक सदस्य महेन्द्र कुमार गिरीलाई बधाई ज्ञापन गर्दै कार्यकालको शुभकामनासहित सम्मान गरिएको थियो। सम्मानित व्यक्तित्व बैंकका नवनिर्वाचित अध्यक्ष उप्रेतीले बैंकको नेतृत्व सधैँभरि सदस्य संस्थाको वित्तीय आवश्यकता पूरा गर्न तथा सरकारले निर्माण गर्ने ऐन नियमहरूलाई सहकारी मैत्री बनाउन लबिङ गर्नमा सक्रिय रहेको बताउनुभयो। आफ्ना सदस्य संस्थाहरू तथा जिल्ला संघसँग सहकार्य गरेर बैंकले वित्तीय व्यवस्थापनका तालिमहरू प्रदान गर्ने उद्देश्य राखेको अध्यक्ष उप्रेतीले अवगत गराउनुभयो।
राष्ट्रिय सहकारी बैंक के अनुरोध गर्न चाहन्छ भने के नियमित बचत गर्ने, उनीहरूलाई बिना धितो केही सहयोग गर्ने, सर्टेन सीमासम्म सङ्घहरूले गर्ने, त्यसभन्दा माथि राष्ट्रिय सहकारी ब्याङ्कलाई ती कुराहरू लगानी गर्नको लागि सहयोग पुर्याउने, एक अर्कामा सहकार्य गरेर अगाडि बढाउन सक्छौँ। त्यस कारण एउटा केही पार्ट नियमित बचतलाई परिचालन गर्नेको केही पार्ट त तत्काल केही समस्या पर्दाकै समाधान गर्ने काम सङ्घहरूले गर्न सकिन्छ, तर अरू तमाम प्रवर्धनको काम, लबिङको काम, समस्या समाधान गर्ने कुरा, अरू उत्पादनसँग जोड्ने, प्रशोधनसँग जोड्ने, जिडिपीमा योगदान पुग्ने कामहरूमा, भ्यालु चेनमा योगदान गर्ने कामहरूमा, भ्यालु एडमा योगदान हुने कामहरूमा जिल्ला सङ्घले अगाडि बढाउने कुरामा जुन अगाडि यहाँ सुरुवात गरेको छ त्यो सकारात्मक। त्यसमा सबै काममा राष्ट्रिय सहकारी ब्याङ्क त्यसमा सहकार्य गर्न तयार छ।
साधारण सभामा आमन्त्रित अतिथि तथा सहभागीहरूलाई संघका महिला उपाध्यक्ष गीता कुँवरले शब्दद्वारा स्वागत गर्नुभएको थियो। उद्घाटन समारोहका अर्का वक्ता बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष कुमार भट्टराईले संघको विगतका कार्य समिति भन्दा वर्तमान समितिले प्रशंसनीय काम गरेको आफूलाई लागेको सुनाउनुभयो। सहसचिव भगवानी प्रसाद दंगालले सञ्चालन गर्नुभएको साधारण सभाको बन्द सत्रमा लेखा सुपरिवेक्षण समितिका संयोजक भलकाजी कठेतले प्रतिवेदन पेश गर्नुभएको थियो।
खर्च बढी तथा घटी भए तापनि कुल खर्च प्रस्तावित खर्चभन्दा कम भएको पाइयो। 8.3 अन्य सुझावहरू कार्यान्वयन भएको पाइयो।
संघका दुईवटै प्रतिवेदन सुनिसकेपछि साधारण सभामा सहभागी प्रतिनिधिहरूले विभिन्न विषयमा सञ्चालकहरूसँग प्रश्न गर्नुभएको थियो। त्यहाँ उठेका प्रश्नहरूको अध्यक्ष ढकालले एकमुष्ट जवाफ दिएपछि संघले चालु वर्षका लागि प्रस्तुत गरेको बजेट, नीति र कार्यक्रमहरू साधारण सभाले पारित गरेको थियो।
धेरै साथीहरूले प्रतिवेदन राम्रो भएको छ भन्नुभएको छ। हामी क्रमशः सुधार गर्दै अगाडि बढिरहेका छौँ। आगामी दिनहरूमा यो प्रतिवेदनलाई योभन्दा राम्रो बनाउन सकिन्छ। अझै राम्रो बनाउन यसभन्दा पछि पनि हामीले के के गर्नुपर्छ, हरेक साथीहरूको विज्ञता छ।
दर्शकवृन्द, अब आजको कार्यक्रमको अन्तिम सेगमेन्ट सहकारी संवाद प्रस्तुत गर्ने बेला भएको छ। सहकारी संवाद सेगमेन्ट अन्तर्गत आजको अङ्कमा हामीले झापा जिल्ला सहकारी सङ्घका केही सञ्चालकहरूसँग एउटै प्रश्नमा आधारित रहेर जिज्ञासा राखेका छौँ। जिल्लाका 900 भन्दा बढी सहकारी सङ्घ संस्थाहरूलाई सहकारी नीति, विधि र ऐनसँग सँगै क्षमता अभिवृद्धि गराउने बाचासहित नेतृत्वमा पुग्नुभएका सञ्चालकहरूले जिल्लाको सहकारी अभियानलाई आजको एक दशकपछि कस्तो बनाउने लक्ष्य राख्नुभएको छ, हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै सहकारी संवाद सेगमेन्टमा।
अब अहिले जुन सहकारी एउटा अभियान लोकप्रिय अभियानको रूपमा अगाडि बढेको छ, त्यहाँ अत्यन्त न्यून आय भएका, जो गरिबीको निरपेक्ष गरिबी मुनि रहेका, रेखा मुनि रहेका जनसमुदायहरू छन्, उहाँहरूलाई पनि सहकारीमा कतिपय अवस्थामा आबद्ध गर्न नसकेको अवस्थामा ती निरपेक्ष गरिबीको रेखा मुनि रहेका सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ सहकारीमा आबद्ध गरेर उहाँहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि सहकारीले मुख्य भूमिका निर्वाह गर्न पर्दछ। र त्यही अनुरूपको
के छन् त्यसका लागि रणनीतिक योजनाहरू भनाइदिनु न।
त्यसका लागि अब प्रत्येक वर्ष हामीले एउटा योजना तयार गरेर यति यो वर्ष चाहिँ अब यतिको सङ्ख्यामा हामीले त्यस्ता विपन्न, अत्यन्त न्यून आय भएका लोपोन्मुख, दलित तिनीहरूलाई चाहिँ सहकारी को सदस्य बनाउने र उहाँहरूलाई चाहिँ आर्थिक विकासको लागि उहाँहरूलाई आवश्यक सरसहयोग, अब सबभन्दा पहिला त चेतनाको स्तर अभिवृद्धि गर्ने, त्यसका लागि तालिम कार्यक्रम, छलफल, अन्तर्क्रिया गोष्ठी कार्यक्रम सञ्चालन गर्ने र आवश्यकता अनुसार उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि आर्थिक सहयोग र प्राविधिक सहयोग, सल्लाह सुझावहरू पनि दिने हाम्रो सहकारीको लक्ष्य, सहकारी जिल्ला अभियानको लक्ष्य हुनुपर्छ।
पहिलो कुरो त सहकारीहरू नेपालमा सहकारी नबुझिकन धेरै खोलिए, त्यो एउटा समस्याको रूपमा आएको छ। र यो नबुझेर खोल्ने कुरालाई अबको 10 वर्षमा सहकारी के हो भन्ने बुझाउने अभियानमा हामी तीव्र गतिमा लागेका छौँ, पहिलो अभियान। दोस्रो के हो भने बुझाइसकेपछि उहाँहरूलाई मानसिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले रूपान्तरण गर्न जरुरी छ, जो सहकारीको उद्देश्य पनि हो। र जीवनस्तर उठाउन पनि जरुरी छ उहाँहरूको। र गाउँमा छरिएर रहेका सानो पुँजी भएका व्यक्तिहरूको, समुदायहरूको, समूहहरूको जुन एउटा चाहिँ पुँजी हुन्छ त्यसलाई एकीकृत गरेर आर्थिक समृद्धिको अहिले जो नारा मुलुकमा लागिराखेको छ, सरकारको पनि त्यही नारा छ, जनताको पनि त्यही नारा छ। हामीले राजनीतिक सङ्घर्षबाट चाहिँ एउटा चाहिँ उपलब्धि प्राप्त गरिसकेपछि अब हामी समृद्धिको यात्रा कसरी गर्ने भने त्यो सहकारीकै माध्यमबाट मात्रै सम्भव छ भन्ने कुरालाई जनतालाई बुझाउनु छ अबको 10 वर्षमा। एजेन्डा के छ भने त्यसको लागि पहिलो कुरो हामी मानसिक रूपमा तयार नभइकन कुनै पनि कार्य गर्न सक्दैनौँ। त्यसको लागि हामी 10 वर्षभित्रमा अत्यन्त आधुनिक र सुविधा सम्पन्न हामी तालिम हल बनाउँछौँ। त्यो तालिम हलको माध्यमबाट तालिम दिने, प्रशिक्षण दिने, प्रशिक्षित बनाउने र पेसामा पनि प्रशिक्षित बनाउने। पहिले सहकारीहरू धेरैजसो बचत तथा ऋणमा निर्भर छन् भने अबको 10 वर्षमा हामी उनीहरूलाई व्यावसायिक बनाउने, व्यावसायिक योजनाहरू ल्याउने, व्यावसायिक कार्ययोजना बनाउने, व्यावसायिक रूपमा उनीहरूलाई सिप र तालिमको व्यवस्था गर्ने र कृषिमा हुन्छ कि जडीबुटीमा हुन्छ कि या दुग्धमा हुन्छ कि खाद्यान्नमा हुन्छ कि बिउ बिजनमा हुन्छ कि उनीहरूको इन्ट्रेस्ट अनुसारका ती किसिमका तालिमहरू दिएर पशुपालनमा हुन्छ कि माछा पालनमा हुन्छ कि देशलाई आत्मनिर्भर बनाउनका लागि गर्नुपर्ने ग्राउन्ड लेभलबाट जे जे गर्नुपर्छ ती सबै कार्यक्रमहरूलाई समाहित गरेर सहकारीले अभियान अगाडि बढाएर देशलाई समृद्धि बनाउने तर्फमा झापाको सहकारी, झापाको मैदानमा जो आउँछ सहकारी अभियानले देशलाई यति गरौँ है भन्ने हामी चाहिँ बनाउन चाहन्छौँ।
अभियानको गतिलाई सहकारी संस्थाहरूले हाम्रो किसान शेयर सदस्यहरूलाई समेटेर उहाँहरूसँग भएका साना साना पुँजीहरूलाई कलेक्सन गर्दै संस्थामा आबद्ध गराएर उहाँहरूका खाँचो गाह्रो टार्दै र त्यस पछाडि व्यावसायिक रूपमा कृषिलाई प्रमोट गर्दै उहाँहरूले इच्छा गर्नुभएको व्यवसायलाई संस्थाले पनि सपोर्ट गर्ने र राज्यसँग पनि लबिङ गरेर सहकारीले निम्न स्तरका किसानलाई व्यावसायिक बनाउनतिर हामी लाग्नेछौँ र जिल्ला सङ्घले त्यस्ता सहकारीहरूलाई तालिम, प्राविधिक सेवा, विभिन्न खालका छलफल गोष्ठी गरेर जानेछ र संस्थाले जिल्ला सङ्घले जग्गा किनिसकेको छ। अब सुविधा सम्पन्न तालिम हल, आवाससहितको तालिम हल बनाएर विभिन्न खालका तालिम गोष्ठी त्यही मार्फत सहकारी संस्था र सहकारी कर्मीहरूलाई दिँदै उहाँहरूका इच्छा अनुसारका व्यावसायिक बनाउन संस्था लाग्नेछ।
अबको 10 वर्षमा सबभन्दा मुख्य कुरा यो सहकारी अभियानमा सदस्यहरूको सहभागितालाई प्रधान रूपमा विकास गर्नुपर्छ। सहकारी चाहिँ बनेका छन्, सदस्यहरूको सहभागिता बढेको छैन, सबभन्दा मुख्य कुरा त्यो। अब त्यस पछाडि मैले हेरेको झापामा 2019 सालमा जब सहकारी स्थापना भयो त्यतिखेरदेखि 48 सालसम्मको समय सहकारीको स्थापनाको समय हो र 48 पछाडि सहकारी पुनरुत्थानको समयको रूपमा हामीले बुझेका छौँ। त्यो 72 73 62 63 को मुभमेन्ट पछाडि जब सहकारी ऐन अहिले हाम्रो 2074 आउन्जेलसम्ममा जुन ढङ्गका सहकारीहरू विकास भए त्यसलाई पुनर्स्थापना पुनरुत्थानको समयको रूपमा 48देखि यताको समयलाई हामीले लिएका छौँ। र अबको झापाको सहकारी अभियानलाई विकास समृद्धिको अभियान, नागरिकका अपेक्षाहरूसँग जोड्ने अभियानका रूपमा उत्पादन, प्रसारण, वितरण र यो अभियानलाई ब्रान्डिङ गर्ने अभियानको रूपमा अब हामी झापाली सहकारी कर्मीहरूले, झापाली सहकारी अभियानले यसलाई अगाडि लानुपर्छ। राज्यको आवश्यकता के हो, आजसम्म हामीहरू किन पछि परेका छौँ र अहिले संविधानले भने जस्तै 3 खम्बे अर्थनीतिभित्र झापा एउटा सचेत जिल्ला भएको हिसाबले नेपालका अन्य क्षेत्रहरूलाई पनि यसले नेतृत्व प्रदान गर्ने हिसाबले अबको सहकारी अभियानलाई चाहिँ वैचारिक रूपले अनि आर्थिक उपार्जनमा समृद्धिका हिसाबले वस्तु उत्पादन, नागरिकको समृद्धिका निम्ति त्यो उत्पादनलाई वितरण, यो ढङ्गले सहकारी अभियानलाई जोडेर अबको अभियानलाई लानुपर्छ। त्यो अभियानमा त्यही अगाडि लानको निम्ति हामीले झापा जिल्ला सहकारी सङ्घमा बसेर त्यस्तै नीति योजनाहरू र त्यसका तत्परताका लागि कार्यक्रमहरू तय गरिराखेका छौँ। र अब सम्भवतः कानुनले निर्दिष्ट नगरुन्जेल, त्यसले हामीलाई एउटा सही बाटो सम्बोधन नदिउन्जेलसम्म हामीले चाहेर मात्रै हुने कुरा छैन। यसर्थ हामी राज्यलाई पनि त्यो ढङ्गतिर जानलाई लबिङ गरिरहेका छौँ र आशा छ चेतनाका रूपले सहभागिता सँगसँगै विकास र समृद्धिमा अबको अभियान जानेछ। 10 वर्ष पछाडिको परिणाम हामी त्यही ढङ्गले निकाल्न तत्पर छौँ।
अहिले झापा जिल्ला सहकारी सङ्घले रणनीतिक योजनाहरू लागू गरिरहेको छ। धेरैवटा कुराहरू छन् त्यसमा। सहकारीलाई झापा जिल्लाभरिका सहकारीलाई कसरी व्यवस्थापन गर्ने, कसरी वित्तीय साक्षरतादेखि लिएर कृषि सम्बन्धी कसरी कार्यक्रमहरू गर्ने, लेखाका कुराहरू छन्। त्यो रणनीतिक योजना सञ्चालक समितिले तयार गरेको छ। आज साधारण सभाबाट धेरै कुराहरू पारित गर्नुपर्ने पनि भएको छ। ती कुराहरू पारित गरिरहँदा हिजो जस्तो थियो जिल्ला सङ्घ, अहिले त्यसको बनोटै फरक परिसकेको छ। त्यो हामीले थाहा पाइरहेका छौँ। कृषिलाई पनि धेरै प्राथमिकता दिएको छ। त्यसमा त्यो हुँदै गर्दाखेरि झापा जिल्लाको सहकारी सङ्घको जुन अहिले सञ्चालक समितिहरू छौँ, त्यसभित्र धेरै सहकारीहरू परेका छौँ र धेरै विषयमा केन्द्रित रहेर कामहरू पनि गरिरहेका छौँ। अब त्यो भिजन लागू भइसकेको छ र हिजोको दिनमा जुन जिल्ला सङ्घको थियो अहिले धेरै परिवर्तनहरू भइरहेका छन्। त्यसमा हामी जिल्ला सङ्घका सम्पूर्ण पदाधिकारीहरूको एकमत रहेको छ।
सहकारी जिल्ला सङ्घको मुख्य ध्येय र मुख्य उद्देश्य स्वाभाविकले सहकारी भएको नाताले अभियान हो। अभियान भएको नाताले सहकारीका गतिविधिकाहरू राष्ट्रिय स्तरको, प्रादेशिक स्तरको र स्थानीय स्तरका कुराहरूलाई यो प्रारम्भिक सहकारी संस्था समक्ष पुर्याउने सन्दर्भमा सहकारी अभियान र यो जिल्ला सहकारी सङ्घ लाग्नुपर्छ भन्ने लागेको छ। र यति मात्रले पनि प्रारम्भिक सहकारी संस्थाका चाहना र इच्छाहरू पुरा हुने स्थिति रहन्न। यस अर्थमा प्रारम्भिक सहकारी संस्थालाई आवश्यक हुने शिक्षा तालिमका व्यवस्थापनका कुराहरूमा र साथसाथै वित्तीय सहजीकरणका सवालहरूमा घरदैलो ढङ्गबाट सहकारीका प्रारम्भिक सहकारी संस्थामा पुग्ने गरी र उनीहरूले थाहा पाउने गरी चाहिँ सहकारी अभियानलाई 10 वर्षभित्रमा सहकारीको मुख्य मर्म अनुकूल उनीहरूलाई अनुभूति गराउने ढङ्गबाट जिल्ला सहकारी सङ्घ अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र जिल्ला सहकारी सङ्घले पनि 5 वर्ष स्ट्राटेजी प्लानिङ रणनीति निर्माण गर्दै गर्दा पनि यो विषयलाई जोड्न खोजेको छ। यस अर्थमा 5 वर्षको लक्ष्यले 10 वर्षको लक्ष्यलाई हामीलाई त्यहाँसम्म पुर्याउन आधा बाटो क्रिएट गर्छ र त्यसपछिको अद्यावधिकले पनि हामीलाई अभियानलाई 10 वर्षमा सिङ्गो नेपालभरिकै एउटा नमुना सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घको रूपमा पनि प्रतिस्थापित गर्नका निम्ति महत्त्वपूर्ण रूपमा अगाडि बढ्न सहयोग गर्छ जस्तो लागेको छ। यसर्थ पनि जिल्ला सहकारी सङ्घको यो अभियान 10 वर्षभित्रमा मुख्य रूपमा चाहिँ प्रारम्भिक सहकारी समक्ष पुग्ने अभियान, हरेक दृष्टिकोणले पुग्ने अभियान, प्रारम्भिक सहकारी संस्थालाई सुदृढ बनाउने सवालमा, प्रारम्भिक सहकारी संस्थाको संस्थागत विकासका सवालमा, यति मात्र होइन, प्रारम्भिक सहकारी संस्थाका सञ्चालकहरूको चाहिँ क्षमता विकासका सवालहरूमा गरिने कार्यक्रमतर्फ अगाडि बढ्नुपर्ने योजनाहरू बनाउँदै गरिएको अवस्था। अझ त्यसमा पनि अघि हाम्रो यस वर्षको नीति तथा कार्यक्रममा गत वर्ष नै जोडिएको र त्यसलाई अगाडि बढाउने सन्दर्भमा राखिएको विषय चाहिँ त्यो जुन झापा कप्सको सन्दर्भ छ, मलाई लाग्छ त्यसले सहकारीलाई अघिको त्यो अभियानको मुख्य उद्देश्यलाई सिकाइमा रूपान्तरण गरेर अगाडि बढाउँछ भन्ने लागेको छ र सहकारीलाई सहकारीको अनुभूति गराउँछ भन्ने पनि लागेको छ।
खास गरी झापाको सहकारी अभियानलाई अबको 10 वर्षभित्रमा चाहिँ सबै सहकारीहरूलाई उत्पादनसँग जोड्ने, त्यहाँका संस्थाका सदस्यहरूलाई कसरी व्यवसायी बनाउने, उद्यमशील कसरी बनाउने, त्यो ठोस नीति तर्जुमा गरेर एउटा विशिष्ट प्रकारका संस्थाको विकास गर्ने योजना रहेको छ। विशेष गरेर यो सहकारी अभियानलाई नै एउटा नमुनाका रूपमा सहकारी सदस्य आम जनतासँग सरोकार राख्ने विषय हो यो। सबै त्यहाँका सदस्यहरूलाई एउटा व्यवसायी बनाउने, उनीहरूको आय आर्जन चाहिँ यही सहकारी संस्था मार्फतै हुन्छ भन्ने विश्वासका साथ अगाडि लैजाने भन्ने कुरो नीति तयार गर्न लागि छ।
झापा जिल्लाको सहकारी अभियानलाई अबको 10 वर्षमा चाहिँ यो अभियान सबै झापाली सबै स्थानीय तहहरूमा सबै मेम्बरहरूसँग यो पुग्नेछ र अहिले वर्तमान भइरहेको अभियानमा प्रारम्भिक संस्थाहरूमा भएका सबै सेयर सदस्यहरू व्यावसायिक बन्नेछन् र त्यसले चाहिँ आर्थिक उपार्जनमा सकारात्मक सन्देश दिने गरेको अभियान चाहिँ अगाडि बढ्नेछ।
त्यसका लागि ठोस योजनाहरू के बनाइएको छ?
त्यसको लागि चाहिँ अब हाम्रो योजनाहरूमा सबैतिरको सबै प्रारम्भिक संस्थाहरूमा जिल्ला सङ्घको माध्यमबाट सबै प्रारम्भिक सङ्घहरूमा व्यावसायिक ट्रेनिङहरू नीतिगत रूपमा तयार गरेर वार्षिक रूपमा चाहिँ व्यावसायिक तालिम गराइनेछ र त्यो अनुरूप सबै मेम्बरहरूलाई व्यवसाय उन्मुख गर्ने र त्यसबाट उहाँहरूको आय आर्जनमा प्रतिस्थापन हुने गरिकनको त्यो व्यवस्था मिलाइने व्यवस्था गरिन्छ।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनै विविध पक्षबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिनै लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा अनि आँगन एफएम 89.6 मेगाहर्जमा हेर्न, सुन्न र पढ्न पाउनुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।